यो संसारमा एक अर्काबाट फरक सिद्धान्त लिएका थुप्रै मण्डलीहरू छन्, तर यो पृथ्वीमा येशूज्यूले स्थापना गर्नुभएको मण्डलीचाहिँ केवल एउटा छ। मत्ती अध्याय 16 को पद 18, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। हामीले येशूज्यूले स्थापना गर्नुभएको मण्डलीलाई खोज्नुपर्छ। त्यसो भए असंख्य मण्डलीहरूमध्ये येशूज्यूले स्थापना गर्नुभएको मण्डलीचाहिँ कुन होला? सर्वप्रथम येशूज्यूले स्थापना गर्नुभएको मण्डलीको नाउँ पत्ता लगाऊ। पहिलो कोरिन्थी अध्याय 1 को पद 2, कोरिन्थमा भएका परमेश्वरको मण्डलीलाई। गलाती अध्याय 1 को पद 13, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताए। 2000 वर्ष अघि येशूज्यू स्वयंले स्थापना गर्नुभएको र प्रेरितहरू जाने गरेको मण्डलीको नाउँ चाहिँ परमेश्वरको मण्डली थियो। त्यसो भए नाउँ मात्र परमेश्वरको मण्डली हुँदैमा के त्यो येशूज्यूले स्थापना गर्नुभएको मण्डली हुन्छ र? त्यसो होइन। दोस्रो शर्त चाहिँ परमेश्वरको मण्डली येशूज्यूको रगतद्वारा स्थापित मण्डली हुनुपर्छ। प्रेरित अध्याय 20 को पद 28, उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। येशूज्यूको रगतद्वारा स्थापना भएको मण्डली भनिएकोले परमेश्वरको मण्डलीमा अनिवार्य येशूज्यूको रगत हुनुपर्छ। येशूज्यूले किन आफ्नो रगतद्वारा मण्डली स्थापना गर्नुभएको होला? त्यसको कारण चाहिँ हाम्रो पाप क्षमा गरिदिनको निम्ति हो। एफिसी अध्याय 1 को पद 7, ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। येशूज्यू स्वयंले स्थापना गर्नुभएको मण्डली हो भने त्यहाँ येशूज्यूको रगतद्वारा पाप क्षमा पाउने सत्यता अनिवार्य हुनै पर्छ। त्यसो भए येशूज्यूको रगतद्वारा पाप क्षमा पाउन सकिने तरिका के होला? येशूज्यूको रगतद्वारा पाप क्षमा पाउन सकिन्छ भन्ने यथार्थतालाई विश्वास मात्र गर्ने होइन कि उहाँको रगतमा सहभागी पनि हुनुपर्छ। पहिलो कोरिन्थी अध्याय 10 को पद 16, आशिषका त्यो कचौरा के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन? आशिषको कचौरा मार्फत हामीहरू ख्रीष्टको रगतमा सहभागी हुन सक्छौँ भनिएको छ। त्यसो भए ख्रीष्टको रगतमा सहभागी हुन सकिने आशिषको कचौराले कस्तो सत्यतालाई जनाएको होला? लुका अध्याय 22 को पद 15, यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिए अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। नयाँ करार निस्तार चाड मानेर हामीले येशूज्यूको रगतमा सहभागी हुन र पाप क्षमा पाउन सक्छौँ। येशूज्यू स्वयंले स्थापना गरिदिनु भएको र प्रेरितहरू जाने गरेको मण्डली नै नयाँ करार निस्तार चाड मान्ने परमेश्वरको मण्डली हो। परमेश्वरको मण्डलीमा आउनु भएर नयाँ करार निस्तार चाड मान्नुभई पाप क्षमाको आशिष पाउनुहोस् भन्ने चाहन्छौ।